यहाँको निर्वाचित भएको पहिलो वर्षमै यहाँ नक्कु गएर अरू प्रशासनिक र नेपाल सरकारकै समाधान गर्न हुने ती समस्याका दर्ताहरू थपाउन चाहिँ म भोलिदेखि नै प्रमुख जिल्ला अधिकारी मार्फत हामी हामीले यहाँका अर्थात् समस्याहरू दर्ता यहाँ गाडी रोक्ने 10-10 मिटर छ, 2 मिटरको फुटपाथ हुनेछ अनि वृक्षारोपण गर्नेछ, ग्रिनरी हुनेछ अनि नदी चाहिँ सफा हुनेछ। र हामी चाहिँ धोबीघाटमा चाहिँ एउटा ट्रिटमेन्ट त्यसो गरेपछि हामी चाहिँ हाम्रो ठाउँलाई एउटा स्वच्छ सफा नदी, ग्रिनरी हरियाली रचनालाई र अनि सुविधायुक्त नदी करिडोर निर्माण गर्ने मेरो आफ्नो तर्फबाट चाहिँ त्यो कुरा चाहिँ मैले निरन्तर कुरा गर्न लागिरहेको छु। र यहाँहरूका अन्य घरहरूका जनप्रतिनिधिहरू सबै यहाँ भएको छ। फेरि पनि विनय पनि यहाँहरूलाई यहाँहरूले चाहिँ सफा नदी गनन गर्ने नलिकन सांस्कृतिक पर्वहरूको हाम्रो नेपालमा आइरहेको छ, एकपछिको अर्को पर्व। ती सम्भवतः 700 किलोमिटरको चाहिँ यो बन्दैछ। मैले आज मात्र यो निर्माण को जिम्मा लिएका निर्माण कम्पनीलाई बोलाएको थिएँ दिउँसो, तर म जाने हो यहाँ।
कृष्ण कन्हैया लाल की, छठी मैया की, संपूर्ण भक्तजन की।
नटखट सबका प्यारा मनमोहन।
डुबी जाने घामलाई पनि पूजा गरिदिनु, डुबी जाने घामलाई पनि पूजा गरिदिनु। छठको कथा सुनि सुनि, छठको कथा सुनि सुनि, महिमा यही दिनु, डुबी जाने घामलाई पनि पूजा गरिदिनु, डुबी जाने घामलाई पनि पूजा गरिदिनु। ठेकुवाको भोग लगाइदिनु। छठको कथा सुनि सुनि, छठको कथा सुनि सुनि, महिमा यही दिनु, डुबी जाने घामलाई पनि पूजा गरिदिनु, डुबी जाने घामलाई पनि पूजा गरिदिनु। भगवान सम्झिदिनु, जीवन सुख प्राप्तिको बाटो हेरिदिनु, जीवन सुख प्राप्तिको बाटो हेरिदिनु। छठको कथा सुनि सुनि, छठको
अब कसैले नाच्ने भए नाच्दा पनि हुन्छ है, इच्छुक हुने व्यक्तिले नाच्दा पनि हुन्छ। एउटा नाच्ने नाच्ने भजन गाइदिनु भन्नुभएको छ, त्यसले गर्दा म यो मोटामोटी आफ्नो यादहरू नाच्दै गाउँदैछु। यो जुनीमा हे कृष्ण के पर्छ।